हस्, जुममा उपस्थित फेसबुक र युट्युबमा हेरिरहनुभएका सम्पूर्ण श्रोताजनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा आज बिहानै जय मसीह भन्दछु। आज हामी परमेश्वरको वचन यी दिनहरूमा विशेष गरिकन यो अप्ठ्यारो समयहरू हामीले भोग्नु परिरहेको अवस्थाहरू छन्। यो अवस्थामा हामीलाई परमेश्वरको वचन उत्साहको निम्ति हामी मत्तीको 24 अध्यायबाट पढ्नेछौँ। लामो छ यो खण्ड, तर म आजको खण्डलाई एकदमै सीमित राख्छु र पछिबाट तपाईँहरूले पढ्नुहोला र भएछ भने फेरि हामी यस अरू खण्डहरूबाट पनि हेर्नेछौँ। र अहिले विशेष गरिकन म 24 अध्यायको 1 देखि 14 पदसम्म मात्रै पढ्छु। बाइबल हुने सबैहरूले पल्टाउनुहोस्। परमेश्वरको वचन मत्ती 24 अध्याय 1 देखि 14 पद। अन्त्यका दिनका चिन्हहरू। त्यसपछि येशू मन्दिरबाट निस्केर जान लाग्नुहुँदा उहाँका चेलाहरू उहाँलाई मन्दिरका भवनहरू देखाउन भनी उहाँको नजिक आए। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले यी सब देख्छौ होइन त? साँच्चै म तिमीलाई भन्दछु, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, प्रत्येक भत्काएर फालिनेछ। येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस्, यी कुरा कहिले हुन्छन् र तपाईँको आगमन र यस युगको अन्तको चिन्ह के हुनेछन्? तब येशूले तिनीहरूलाई जवाफ दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। तिमीहरूले युद्धहरू र युद्धहरूको हल्ला सुन्नेछौ, नघबराऊ, किनकि यी हुन आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुने छैन। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछन् र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्। तर यी सब त प्रसव वेदनाका सुरु मात्र हुन्। तब तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। तब धेरैजना भड्केर जानेछन् र ठेस खानेछन् र एउटाले अर्कोलाई विश्वासघात गरेर सुम्पिदिनेछन् र घृणा गर्नेछ। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ, तर आखिरीसम्म स्थिर रहने चाहिँ बचाइनेछ। अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाईको निम्ति प्रचार गरिनेछ र त्यसपछि अन्त हुनेछ। प्रभु येशू ख्रीष्ट अन्तिम पटक यरूशलेममा उहाँको परमेश्वरको इच्छा पुरा गर्नको निम्ति कलवरी क्रुसमा सबै मानिसहरूको निम्ति आफूलाई अर्पण गर्न जानुहुने समयमा त्यहाँ हामी देख्दछौँ येशू ख्रीष्ट मन्दिरमा जानुभयो। मन्दिरबाट निस्केर उहाँलाई जान लाग्नुहुँदा उहाँका चेलाहरूले उहाँलाई सोध्यो है, त्यहाँ मन्दिर देखाउन भनी सोध्यो, गुरुज्यू यो मन्दिर कति राम्रो छ हेर्नुहोस् त, यो खम्बा यरूशलेमको यो मन्दिरको खम्बा कति सुन्दर छ, यसको तल हेर्नुहोस् त पाइताला सङ्गमरमरले बनाएको, यो कहाँबाट ल्याएको होला? इरानबाट। यसको दलिनहरू हेर्नुहोस्, काठको कुराहरू देखाए, सुन्दर थिए, अति नै सुन्दर, मानिसको सिपले बनाउन सक्ने अति सुन्दर। तपाईँले ताजमहलको कुरा गर्नुहुन्छ, एकदम सुन्दर।
भव्य एउटा चिहान भनौँ न, मुमताजको चिहान, मान्छे त्यो चिहान हेर्नलाई जान्छ। यरूशलेमको मन्दिर हेर्नलाई एकचोटि दर्शन पाउन पाए कस्तो हुन्थ्यो भनेर मान्छेहरू यहाँ 5 लाख 4 लाख पैसा तिरेर घुम्न जान्छन् हेर्नलाई। तर येशू ख्रीष्टले के भन्नुभयो 2 पदमा? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले यी सब देख्छौ होइन त? साँच्चै म तिमीहरूलाई भन्दछु, एउटा ढुङ्गा माथि अर्को ढुङ्गा रहने छैन, प्रत्येक भत्काएर फालिनेछ। यसको अर्थ के हो? भन्न खोज्नु भएको के हो येशू ख्रीष्टले? यो कुरालाई हामी गहन गरेर सोच्नुपर्छ। संसारको मानिसले बनाएका सुन्दरताहरू आँखाले हामीले जे जतिहरू देख्छौँ, तपाईँले हिजो आज हेर्नुभयो भने कस्ता कस्ता किसिमका कम्प्युटरहरू होइन, आर्टिलरीहरू, जहाजहरू, पानी जहाजहरू, क्या खतरा खतरा, हामी भन्छौँ कस्तो खतरा छ है भनेर पनि भन्छौँ होइन। मोबाइल फोनहरू, वाचहरू, अनि विभिन्न प्रकारका ग्याजेटहरू कति गजब गजबका मान्छेहरूले सृष्टि गरेका छन्। घुम्ने ठाउँहरू होइन, मानिसहरूले कस्तो कस्तो पहाडमा कस्तो कस्तो कुराहरू बनाएका छन्, मान्छेहरू हेर्नलाई जान्छन्। तर प्रभु येशू ख्रीष्टले भन्नुभयो, एक दिन यो सबै कुरा ढुङ्गा माथि ढुङ्गा रहने छैन। यतिसम्म कि मन्दिर पनि, यरूशलेमको मन्दिर जहाँ यहुदीहरूले आस्था राख्थ्यो, जहाँ हरेक वर्ष त्यहाँ 3 चोटि भन्दा बढ्ता चाडहरू मनाउन जान्थे, जहाँ मानिसहरूले आफ्नो पापको निम्ति पश्चाताप गर्नको लागि निस्तार चाडमा उनीहरू ठुलो पर्वको रूपमा मनाउँथे। तर एक दिन आउनेछ, त्यो सबै कुरा खत्तम हुनेछ। मान्छेले बनाएका कुराहरू सबै कुरा खत्तम हुनेछ। यसबाट हामीलाई चेतावनी दिँदैछ कि हामीले यो संसारको आँखाले देखेको कुराहरूमा भरोसा गर्ने होइन। हाम्रो भरोसा नहल्लिने परमेश्वरको राज्य र तपाईँको विश्वासमा हामीले राख्नुपर्छ। त्यो चाहिँ सुन्दर कुरा हो। तपाईँले हिब्रूको किताबमा 12 अध्यायमा त्यहाँ हेऱ्यो भने त्यहाँ पनि अन्तको चिन्हको केही एउटा कुरा बोल्दैछ। त्यहाँ 12:25 पदमा, होसियार बस, जो बोल्दै हुनुहुन्छ उहाँलाई तिमीहरूले इन्कार नगर, किनकि यदि पृथ्वीमा चेतावनी दिनुहुनेलाई इन्कार गर्नेहरू उम्केनन् भने स्वर्गबाट चेतावनी दिनेहरूलाई अस्वीकार गर्यो भने हामी कसरी उम्कन सक्छ? त्यसपछि के लेखेको छ? त्यस बेला पृथ्वी काम्यो, तर अब त उहाँले यसो भनेर प्रतिज्ञा गर्नुभएको छ, अझ एकपल्ट म पृथ्वी मात्र होइन तर स्वर्गलाई समेत म हल्लाउने छु। अझ एकपल्ट भन्ने वचनले देखाउँछ कि हल्लाउन सकिने कुराहरू अर्थात् सृष्टि भएका कुराहरू हटाइने छन्, तर हल्लाउन नसकिने कुराहरू स्थिर रहनेछन्। यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौँ। त्यसैले हामी भक्ति र भय साथ परमेश्वरलाई ग्रहण योग्य हुने आराधना चढाउँ, किनभने हाम्रो परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। हल्लाउन नसक्ने राज्य पाएकोमा हामी खुसी हुनुपर्छ। त्यसमा कृतज्ञता हामी दिनुपर्छ। यदि कसैले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको छैन भने उहाँलाई इन्कार नगर भनेर भनेको छ। हामीले उहाँलाई इन्कार गर्नु हुँदैन। हाम्रो विश्वास चाहिँ सबभन्दा ठुलो कुरो। दोस्रो, उहाँको राज्य कहिले पनि हल्लिने छैन। स्वर्ग हल्लिने छ एक दिन, यो पृथ्वी मात्र होइन। तपाईँले मैले जुन अहिले स्वर्ग स्वर्ग भनेर आएछ त्यो पनि एक दिन हल्लिने छ, तर नहल्लिने चाहिँ परमेश्वरको राज्य, जहाँ परमेश्वर बस्नुहुन्छ, नयाँ स्वर्ग नयाँ पृथ्वी, हैन। अनि त्यसपछि हामीले हेर्नुपर्ने कुरा चाहिँ के हो त? अन्तको दिनमा हेर्नुहोस् है, मानिसहरू भौतिकवादीहरू हुनुहुन्छ, अति चरम भौतिकवादी। तपाईँले आफ्नो हृदयलाई जाँच्नुहोस्, यसमा हामीलाई भरोसा लाग्छ कतिचोटि, होइन? तपाईँ र मलाई उपभोगको निम्ति दिनुभएको यो सबै कुराहरू। तर अचम्म मान्नुपर्ने कुरा चाहिँ केमा हो त भन्दाखेरि उहाँले तपाईँ र मेरो जीवनमा जे आश्चर्य कर्म गर्नुभएको छ, ख्रीष्ट येशूलाई चिनेर उहाँसँगको सङ्गतिमा जुन अनुभव हामीले प्राप्त गरेका छौँ त्यो चाहिँ कहिले पनि हल्लिने छैन।
कहिले पनि हल्ने। पत्रुसले भन्छ आशाको लङ्गो, हिब्रूको किताबमा भन्छ स्थिर आशा, नहल्लिने आशा हामीले पाएका छौँ अनि ख्रीष्ट येशूमा, र बाँकी कुराहरू हटाइनेछ। अनि यो चेलाहरूलाई चेतावनी दिँदै हुनुहुन्छ, जुन कुरामा तिमीहरू छक्क पर्दैछौ, म भन्छु ढुङ्गामाथि ढुङ्गा रहने छैन एक दिन। उहाँले अन्तको दिनको चिन्हहरूको विषयमा उहाँले सुरुवात गर्नुभयो। अन्तको दिनका दिनहरू कस्ता हुन्छन्, त्यसका दिनका चिन्हहरू। यही सन्देश मत्ती 24 अध्यायमा सुरु भएको छ। तपाईँले अब मत्तीदेखि पछाडि हेर्नुभयो भने न्यायको दिनको कुरा पनि गरेको छ। चेलाहरूलाई अन्तिम सन्देश दिँदै हुनुहुन्छ, यहाँ शिक्षा दिँदै हुनुहुन्छ अन्तिम दिनको बेला कस्तो हुन्छ। अनि त्यति बेला अन्तिम दिनका व्यक्तिहरू, त्यति बेलाका मानिसहरू, त्यति बेलाका परिस्थितिहरू कस्तो हुन्छ भन्ने कुराहरू छर्लङ्गै देखाएको छ। मानिसको व्यवहारहरू कस्तो हुनेछन् तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। 2006 को Hofstra labour and employment law जर्नलमा प्रकाशित पेपरमा 6 मध्ये 1 जना डक्टरेट डिग्री पाएका मान्छेहरू फेक हुन्छन् भनेर लेखेको छ। अमेरिकामा मात्रै 5 लाख जनसङ्ख्याको 5 लाख मानिसहरूको हातमा फेक सर्टिफिकेट छ भनेर त्यो पत्ता लागेको छ। शैक्षिक संस्थाहरू फेक छन्। कतिजना मान्छेहरू यहाँबाट अमेरिका पढ्न गएका छन्, अस्ट्रेलिया गएका छन्, युकेमा गएका छन्, फेक युनिभर्सिटीहरू। अनि कति उहाँ गएपछि पो थाहा पाए, कति दुःख पाए हाम्रो नेपालीहरू, ठगीहरू धेरै, उद्योगहरू पनि फेक। अस्ति भर्खरै एउटा अमेरिकन केटीलाई पकडा पर्यो पोखरामा, होइन, फेक बिजनेसहरू गरेको, फेक अर्गनाइजेसनहरू गरेर लाखौँ लाखौँ डलर नेपालको नाउँमा रेज गरेको अमेरिकन केटी, अनि भिसा लिँदै बसिरहेको। अनि ठुला ठुला कम्पनीहरू, औषधि उत्पादन, औषधिहरू बजारमा तपाईँले हेर्नु भने फेक औषधिहरू पाउनुहुन्छ। यसकारण होसियारी हुनुपर्छ औषधि किन्दा पनि। नक्कलीपनाहरू धेरै छन्, काउन्टरफिट भन्छ अङ्ग्रेजीमा, हैन, यस्ता कुराहरू धेरै हुँदैछन्। टिभीमा प्रचार गर्ने जेसी यो डुप्लान्ट भन्ने व्यक्ति बडो राम्रो भयङ्कर प्रचार गर्छ। तपाईँले हेर्नुभयो भने टिभीमा देख्नुहुन्छ। उहाँले एक दिन टिभीमा प्रचार गर्दा आफ्नो श्रोताहरूलाई उहाँले भन्नुभयो, मलाई एउटा ब्रान्ड न्यू जेट किन्नलाई 5 करोड 40 लाख डलरको आवश्यकता छ। उनले आफ्नो अनुयायीहरूसँग माग्यो, कृपया मलाई सहायता गर्नु। पछि आएर उसले के भन्छन्, धेरै मान्छेले भने तैँले मानिसहरूबाट पैसा उठाएर यतै ठुल्ठुलो लग्जरियस लाइफ बिताउँदैछ, जेट, प्राइभेट जेट किन्दैछ भनेर भन्यो। भन्दाखेरि उसले के भन्यो, मैले खबर पत्रिकामा राखेको थिएँ, मैले यति मात्रै भनेको थिएँ, मसँग परमेश्वरमा विश्वास राख्नुहोस्, यो मैले पाउँछु, मैले पैसा मागेको छैन भनेर भन्यो। फेक, झुटा कुरा बोल्दैछ। त्यसकारण अन्तको दिनहरूमा यस्ता झुटा शिक्षकहरू, झुटा पास्टरहरू, झुटा इभान्जलिस्टहरू आउनेछन्, होसियार हुनुपर्छ। भर्खरै नयाँ येशूको उत्पत्ति भएको छ चाइनामा। खबर चाहिँ इटाली र अमेरिकाबाट आयो अस्ति मलाई। त्यहाँ के भनेर आयो भने, एउटा किताब हामीले प्रकाशित गरेका छौँ, यसको लागि ट्रान्सलेट, अङ्ग्रेजीबाट नेपालीमा ट्रान्सलेट गर्नलाई ट्रान्सलेटर खोजिदिनुहोस् भने। हो को अब मान्छे त चिन्नु पर्यो, थुप्रैलाई पठाएको रहेछ। अनि अब कुन चाहिँ भाइ चाहिँ त्यसमा फस्छ भनेर हतपत हामीले हेऱ्यौँ। अनि पत्ता लाउँदा चाहिँ न्यू जिजस भन्ने एउटा मानिस, नयाँ येशू उत्पन्न भएको रहेछ।
अनि त्यसको अनुयायीहरूले उसको प्रचारको लागि चाहिँ यस्तो किताबहरूको उल्थाको बहानामा मानिसहरूलाई जालमा फसाउने काम गरेको हामी देख्छौँ। कुनै पनि व्यक्तिले परमेश्वरको वचनबाट बाहिरको कुरा, परमेश्वरको वचनभन्दा बाहिरको कुरा अथवा झुटा कुराहरूमा भनिरहेका हुन्छन्, प्रचार गरिरहेका हुन्छन् भने त्यस्ता व्यक्तिहरूसँग हामी होसियार हुनुपर्छ। झुटा भनेर कसरी चिन्ने? परमेश्वरको वचन राम्रोसँग थाहा पाएको हुनुपर्छ तपाईँहरूले। हामी धेरैजसो बाइबल पढ्छौँ मनको सन्तुष्टिको लागि, आत्मिकी एकछिन हुनको लागि। बाइबल पढेन भने आत्मिकी भएन भन्ने जस्तो तपाईँलाई लाग्छ। त्यो त्यसरी होइन पढ्ने, मजाले पढ्नुपर्छ परमेश्वरको वचन, दोहोऱ्याइ तेह्राइ पढ्नुपर्छ। अनि त्यो सिद्धान्तहरू छ त्यहाँ, तपाईँको लागि उत्साहका कुराहरू छन्, अनि तपाईँलाई दिएको प्रतिज्ञाहरू छ। सक्नुहुन्छ भने कण्ठ गर्नुहोस्। जवानहरूले अहिले नै कण्ठ गर्नुभयो भने बुढेसकालमा तपाईँलाई धेरै फाइदा हुन्छ। अहिले म कण्ठ गर्न सक्दिनँ, एकदम गाह्रो पर्छ मलाई। तर जति जवान अवस्थामा हामीले कण्ठ गरेका थियौँ, अहिले त्यो वचनहरूले हामीलाई धेरै सहायता गर्छ। अनि बाइबल पढ्यौँ, पढ्दाखेरि हामीलाई फेरि याद हुन्छ। यसकारण अन्तको चिन्हहरू के हो त भन्दाखेरि अर्को चाहिँ अनिकाल लडाइँहरू हुनेछन्। 1959देखि 61 वर्ष, 3 वर्षमा तपाईँले हेर्नुभयो भने चाइनामा भएको घटना हो यो। 4 करोड 30 लाख मान्छेहरू भोकमरीले मरे। 1981-21मा रसियामा अनिकालमा मर्नेहरूको सङ्ख्या 50 लाख भएको थियो। दोस्रो विश्वयुद्धमा लडाइँमा त कति मरे मरे, लडाइँपछि पनि भोकमरीले मर्नेहरू 10 लाख नाघेको थियो। 1984 र 1985 सालमा इथियोपियामा, जो तपाईँहरू मैले सुनेको पनि होला, 4 लाख मानिसहरू भोकमरीले मरे। 1996 साल भर्खरैमा 35 लाखभन्दा बढी मानिसहरू भोकमरीले मरे उत्तर कोरियामा। ब्रेड अफ लाइफ भन्ने संस्थाले एउटा विश्व रिपोर्ट, वर्ल्ड रिपोर्ट अनुसार संसारमा 17 वटा अनिकालका घटनाहरू विश्वमा अहिले पनि भइरहेको छ। उदाहरणको लागि मलावी, नर्थ कोरिया, पूर्वी अफ्रिका, केन्या, सोमालिया आदि देशहरू छन्। हरेक दिन अब अनिकाल नपरेको देशहरू, सारा संसारका मानिसहरूलाई हामीले हेर्ने हो भने हरेक दिन 16,000 केटाकेटीहरू, हरेक दिन 16,000 केटाकेटीहरू भोकले गर्दा खाना नपाएर मर्दैछन्। 92.5 करोड मानिस एक दिनमा, एक रातमा भोकै सुत्छन्। भूकम्पको कुरा गर्ने हो भने 2004 साल डिसेम्बर 26 को सुनामी आएको थियो। त्यो भूकम्पको कारणले सुनामी आएर जम्मा 14वटा देशहरूमा त्यसले असर पारेको थियो। मानिसहरू 2,20,000 मानिसहरू मरे। युनाइटेड स्टेटमा 1992 आएको ठुलो एउटा आँधीबेरीले 25 अरब डलरभन्दा, खरब डलरभन्दा बढी नोक्सानी बनायो। 1915मा नेपालमा आएको भूकम्पबाट हजारौँ मानिसहरू मरे, हजारौँ, कतिजना बेपत्ता भए, अङ्गभङ्ग भए हजारौँ, अनि लाखौँ लाखौँको सङ्ख्यामा घरहरू भत्कियो। यी कुरा सुन्दा तपाईँको मनमा निश्चय नै डर पैदा भएको हुनुपर्छ। मुख्य कुरो परमेश्वरको वचन सुन्नुहोस् दिनदिनै, परमेश्वरको वचन पढ्नुहोस् दिनदिनै। यो हुनै पर्छ भनेर बाइबलमा लेखेको छ। अन्तको दिनहरूमा नडराउनुहोस्। तपाईँले परमेश्वरलाई सिंहासनमा राज गरिराख्नु भएको छ भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ। अनि आफैलाई चाहिँ परमेश्वरमा ठिक सम्बन्ध उहाँसँग राख्नुहोस्। तपाईँ परमेश्वरसँग ठिकसँग सम्बन्ध राख्नु भएको छ? तपाईँले परमेश्वरको वचनमा, उहाँको प्रतिज्ञामा तपाईँ भरोसा राख्नुहुन्छ? डराउन आवश्यक छैन। अन्तिमका दिनका चिन्हहरू अब हामी तल 4 पददेखि तल, 3 पददेखि तल हामी हेर्नेछौँ। 4 पददेखि। अब यहाँ 4 पददेखि 3 र 4 पद हामीले हेऱ्यौँ भने ख्रीष्टको चेलाको रूपमा हामी आफैलाई समर्पण गर्नुपर्छ। अन्तको दिनको साँच्चै नै पर्खाइ तपाईँ गर्ने हो भने 3 पदमा लेखेछ, हे येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस् यी कुरा कहिले हुनेछन् र तपाईँको आगमन र यस युगको अन्त चाहिँ कहिले हुनेछ? तब येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, होसियार रहो, कसैले तिमीलाई भ्रममा नपारोस्। होसियार रहो र कसैले तिमीलाई भ्रममा नपारोस्। भन्न खोजेको के हो? तपाईँ ख्रीष्ट येशूमा विश्वासी हुनुहुन्छ भने उहाँको समर्पित चेलाको रूपमा आफू दिनदिनै बढ्नु आवश्यक छ। यी घटनाहरू भए तापनि हामी डराउनु पर्दैन, विचलित हुनु पर्दैन। चेला भनेको के हो? को हो चेला भनेको? परमेश्वरसँग निरन्तर व्यक्तिगत सम्बन्ध राख्ने अनि परमेश्वरको वचन र प्रार्थनाद्वारा उहाँको सम्बन्धमा बढ्ने, र तेस्रो कुरो परमेश्वरको वचनको आज्ञाकारी हुने। यो तपाईँ र ममा छ। र चौथो कुरो चाहिँ हामीले जहिले पनि सुसमाचारको निम्ति परमेश्वरको राज्य आओस् भनेर प्रार्थना गर्ने मात्र होइन, हामीले हाम्रो रुपियाँ पैसा, हामीले हाम्रो समय र हामीले हाम्रो मुखलाई प्रयोग गरेर सुसमाचारलाई चाहिँ प्रचार गर्नुपर्छ। सुसमाचार भन्न साथै धेरै विश्वासीहरूको मुखै बन्द हुन्छ। नचाहिने कुराहरू बोल्नलाई धेरै यो जिब्रो हामी फटफटाउँछौँ, तर सुसमाचार सुनाउने भन्न साथै मुख बन्द भइहाल्छ, लाटो भइहाल्छ। प्रभुले तपाईँको ओठलाई छुन आवश्यक छ, जसरी परमेश्वरले यशैयाको मुखलाई छुनुभयो वेदीको आगोले। वेदीको आगोले छुन आवश्यक छ धेरैजना विश्वासीहरूको मुखलाई, प्रभुको प्रशंसा गर्नलाई, परमेश्वरको महान कामहरूको वर्णन गर्नलाई र उहाँको सुसमाचार सुनाउनलाई। तपाईँको मुख बन्द भएको छ? प्रार्थना गर्नुहोस् र भन्नुहोस्, प्रभु म त पापीहरूको बिचमा बस्ने मान्छे, म अशुद्ध छु, मलाई शुद्ध पार्नुहोस्। तपाईँको वेदीको आगो अर्थात् पवित्र आत्माले छुनुपर्छ, हैन, शुद्ध पार्नुपर्छ। पवित्र आत्मा आगो हुनुहुन्छ। अनि यहाँ भनेछ होसियार बस, त्यो कुरा गरेछ भने अनि अर्को चाहिँ भ्रममा नपार, होसियार बसौँ। मतलब तपाईँको आफ्नो विश्वासको हिँडाइलाई सधैँ जाँच गर्नुहोस्, जाँच गर्नुहोस्। Examine your step, examine your life. तपाईँको आफ्नो जीवनलाई तपाईँले जाँच्नुहोस्, सम्पूर्णता उहाँलाई दिनुहोस्, कुनै बाँकी नराखिकन। त्यसै कारण प्रभुले भने आफूलाई रित्याएर आफ्नो क्रुस उठाएर मेरो पछि लागोस् भने के हो? तपाईँमा भएको भौतिकताहरूलाई, शारीरिक अभिलाषाहरू जुन चाहिँ छ हाम्रो भौतिकता र शारीरिकतामा, त्यसलाई चाहिँ रित्याउनु पर्यो। उहाँले तपाईँको निम्ति सबै कुरा रित्याउनु भयो, तपाईँले चाहिँ बाँकी राख्ने स्वर्गको राज्यमा जानलाई?
स्वर्गको राज्यमा तपाईँ र मलाई लानको निम्ति उहाँले सबै कुरा रित्याउनु भयो। अनि तपाईँले चाहिँ बाँकी राख्ने? प्रभुले भन्नुहुन्छ रित्याउ। उहाँ हेर्नुहोस् त, गाईको गोठमा मानिस भएर गरिबी अवस्थामा जन्मनुभयो। तपाईँहरू मेरो पापको कारणले गर्दा उहाँलाई त्यो कुनै इच्छा थिएन त्यस्तो ठाउँमा जन्मनुको लागि, रहर भएर होइन। उहाँ कसरी चेलाहरूलाई को साथमा हिँड्नुभयो, आश्चर्य कर्म गर्नुभयो, बिरामीहरूलाई निको पार्नुभयो। अन्तमा सबै मानिसहरूको थुकाइ, निन्दा, कष्ट भोगाई, कोरोनाको चोटहरू, अन्तिममा क्रुसमा त्यो दर्दनाक बलिदान तपाईँ र मेरो निम्ति सबै कुरा रित्याउनु भयो। फिलिपी 2 अध्यायमा हामीले हेऱ्यौँ भने 5-11 पदमा उहाँले आफूलाई मानिसको भेष धारण गरेर अन्तसम्मै क्रुससम्मै आज्ञाकारी भएर आफूलाई रित्याइकन यस संसारमा आउनुभयो। तपाईँको अवस्था चाहिँ के हो त? तपाईँहरूको बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँले? परमेश्वरले तपाईँ र मलाई पार्ट टाइम क्रिस्चियन हुनलाई बोलाउनु भएको होइन, हामीलाई फुल टाइम क्रिस्चियन हुन बोलाउनु भएको। फुल टाइमको मतलब के हो? तपाईँको प्राइभेट लाइफमा, तपाईँको अफिसमा, तपाईँको व्यापारमा, तपाईँको काममा, तपाईँको सेवाकाईमा, तपाईँको परिवारमा तपाईँ क्रिस्चियन हुनुहुन्छ? दिनभरि राम्रै क्रिस्चियन, बेलुका बेलुका चाहिँ अनि त्यहाँबाट भट्टीमा अर्को क्रिस्चियन। अनि हाम्रो प्राइभेट लाइफ कस्तो छ त्यो त देखिँदैन, परमेश्वरलाई थाहा छ। दोस्रो कुरा यहाँ भन्छ, हामीलाई भ्रममा पार्ने कुराहरूदेखि चाहिँ हामी होसियार हुनुपर्छ। भ्रममा पार्ने कुराहरू के हो? आँखाले देख्ने कुराहरू सबै सत्य छैनन् भनेर भनेको छ। भौतिक कुराहरू भ्रममा पार्ने कुराहरू, जे आँखाले देख्दैन त्यो सत्य छ। साइन्सले पनि भन्छ एक दिन हरेक पदार्थहरू के हुन्छ, एरोड भएर जान्छ, होइन, खिँदै खिँदै नाश हुनेछ। हरेक चिजबिजहरूको अन्त छ, यतिसम्म कि तपाईँको शरीर, हाम्रो शरीर पनि। तर अनन्त चाहिँ के हो त? हाम्रो आत्मा, हामीले पाएको अनन्त जीवन, परमेश्वरमा पाएको प्रेम, उहाँको आनन्द, उहाँले दिनुभएको मुक्ति र पाप क्षमा, यो चाहिँ परमेश्वरको राज्यको कुरो हो। परमेश्वरको राज्य कसैले पनि हल्लाउन सक्दैन। कतिजनाले मान्छे भन्छ म यो विश्वास गर्न सक्दिनँ, कहाँ भौतिक कुरा पनि त ठिकै हो नि भनेर भन्ला। भ्रममा पार्ने कुराहरू धेरै छन्। म ख्रिस्ट हुँ, नयाँ ख्रिस्ट जन्मिया छ भनेर आउला, अनि धेरैजना विश्वासीहरू त्यसैको पछि लाग्छ। अरे चमत्कार गर्ने एउटा प्रभुको दास आउनुभएको छ, हात राख्ने बित्तिकै, छुने बित्तिकै डङ डङ लड्छन्, निको हुन्छन्। तपाईँ के गर्न हिँड्नु भयो? के हेर्नलाई जानुभयो? मैले बाँसुरी बजाएँ, तिमीहरू नाचेनौ, प्रभुले भन्नुभयो। प्रभुले बोल्दा चाहिँ ननाच्ने, तर यो संसारका मानिसहरूले कुनै कुरा भन्दाखेरि चाहिँ उफ्रिने। तपाईँ र मेरो कसैले भनेको कुरामा होइन, तपाईँले परमेश्वरको वचनबाट पत्ता लगाएर पढेर त्यसमा हेर्नु न कति आनन्दको कुरा छ। अरे भजन सङ्ग्रह 23 पढ्नुहोस् त, तपाईँको मन रुँदैन, भित्र भावविह्वल हुँदैन। तपाईँको पास्ट लाइफलाई हेर्नुहोस् त, बितेको दिनमा भजन सङ्ग्रह 23लाई अनि पढ्नुहोस्, छुँदैन त्यो वचनहरूले। किन कठोर भयो हाम्रो हृदय? संसारको कुराहरूमा ध्यान दिएको कारण पट्टै बुझ्दैन परमेश्वरको वचन। अब्राहम लिङ्कनलाई असाध्यै दुःख दिने एउटा मान्छे थियो, जहिले पनि उसलाई चाहिँ क्रिटिकल्ली मात्रै हेर्ने, नकारात्मक प्रकारले, अनि उसलाई चाहिँ प्रमाणहरू चाहिने। अनि एक दिन हत्तु भएर अब्राहम लिङ्कनले उसलाई भने, भाइ तपाईँलाई थाहा छ गाईको कतिवटा खुट्टाहरू हुन्छ? 4वटा। धन्यवाद, तपाईँले एकदम ठिक भन्नुभयो। तर म भन्छु गाईको एउटा पुच्छर छ, त्यो पुच्छरलाई यदि त्यो पुच्छरलाई एउटा खुट्टा मान्यो भने गाईको कतिवटा खुट्टा हुन्छ भन्नु सोध्यो। 5वटा। अनि अब्राहम लिङ्कनले भने, हो त्यो कुरा नै तिम्रो निम्ति गल्ती हो। मैले भन्यो भन्दैमा तिमीले 5वटा खुट्टा हुन्छ गाईको खुट्टा, हँ? यसकारण हामीले सत्य कुरालाई भरमाउने मान्छेहरू यस संसारमा धेरै हुन्छन्। कसैले राम्रोसँग कुरा गरेर तपाईँलाई भ्रममा पार्यो भने तपाईँलाई नै गाईको 5वटा खुट्टा हुन्छ भन्ने लगाइदिइहाल्छ। त्यसो होइन, हामीले परमेश्वरको वचनले चाहिँ के भन्छ भन्ने कुरामा हेर्नुहोस्। तपाईँको पढाइ, तपाईँले गरेको हरेक कुराहरू, धेरै कुरा पढ्नु भएको छ, धेरै कुरा जान्नु भएको छ, तर याद गर्नुहोस् परमेश्वरको वचन चाहिँ सधैँको लागि, सबै समयको लागि सत्य छ। कहीँ परमेश्वरको वचनको विरुद्धमा छ कि ती कुराहरू जाँच्नुपर्छ। भ्रममा पार्ने समाचारहरू, भ्रममा पार्ने हैन, हलिउड बलिउडको कुराहरू भ्रममा पार्ने, हाम्रा नेताहरू भ्रममा पार्ने, यस संसारका शिक्षकहरू, धेरै मानिसहरू त्यस्ता आउनेछन्। तिमोथी 4 अध्यायमा, पहिलो तिमोथी 4 अध्यायको 1 र 1 देखि 3 पदमा हेऱ्यो भने हामी यसरी पाउँछौँ। म पढ्छु। पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा भूत प्रेतका सिद्धान्ततिर मन लगाएर कोही विश्वासबाट तर्की जानेछन्। भूत प्रेतका सिद्धान्तहरू तपाईँलाई थाहा छ? आँखाले नदेख्ने हो यसको पनि कामहरू त, तर यिनको सिद्धान्तहरू खतरा खतरा हुन्छन्। हिजो आज मानिसहरूले, अहिले अमेरिकाले हैन शैतानको चर्च खोल्ने अनुमति दियो। कतिवटा ठाउँमा नचाहिने नचाहिने काम गरेका छन् मण्डलीमा। अब म यहाँबाट नभनौँ, यो सबैलाई सार्वजनिक हुन्छ, कसै कुनै देशलाई कुनै व्यक्तिलाई जाला, यो म यो कुरा भन्दैन। तपाईँ व्यक्तिगत सोध्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ त्यो डाटाहरू। हिजो भर्खर, अस्ति भर्खर, अस्ति होइन, 3 दिन अगाडि मैले अनलाइन खबर हेर्दै थिएँ। पोप फ्रान्सिस, तपाईँलाई थाहा छ होइन, पोप फ्रान्सिस रोमन क्याथोलिकको हेड, जसले चाहिँ यो संसारको चर्चको मुख्य व्यक्तिको रूपमा आफूलाई स्थापित गरेछ। सुरुका दिनहरूमा असाध्यै राम्रो थियो त्यो मान्छे, अहिले आएर के भन्छ, बाइबल यो धेरै पुरानो पुस्तक भयो, यो आउटडेटेड भयो, अहिलेको जमानाका मानिसहरूले यो कुरा बुझ्दैनन्, अहिलेको मानिसहरूको जमानाको परिस्थितिको कुरा यसले बताउँदैन, यसकारण यसलाई चाहिँ रिराइट गर्नुपर्छ, फेरि लेख्नुपर्छ। अब उनीहरूले आफैले लेख्ने त हो नि। अनि त्यो नाम पनि त्यसलाई चेन्ज गर्ने, बाइबल होइन, त्यसलाई चाहिँ बिब्लिया कुनै के भनेर एउटा नाम राखेको छ, बिब्लिया समथिङ के हो, फेरि हेर्नुपर्छ, बिर्सिहाल्यो। अब बाइबललाई आक्रमण गर्छ, हेर्नुहोस् है, तपाईँको विश्वासलाई आक्रमण गर्छ। तपाईँको विश्वासलाई आक्रमण गर्ने भनेको परमेश्वरको वचनलाई आक्रमण गर्ने हो। मान्छेहरू पागल हुँदै गइरहेछ, हेर्नुहोस् त, कहाँबाट आयो यस्तो विचारहरू? अगुवाले, नेताले भनेपछि, संसारको त्यो ठुलो पोपले भनेपछि त मान्छेले त मान्ने भयो, किनभने उनीहरूको विश्वासीहरू चाहिँ हराउँदैछ अरे, दिनदिनै घट्दैछन् अरे। अनि तिनीहरूको लागि चाहिँ नयाँ बाइबल लेख्ने। भूत प्रेतको आत्माले काम गर्छ अन्तको दिनमा। अब हामी तेस्रो कुरा हेर्नेछौँ, अन्तको दिनमा 6 र 7 पदमा हेऱ्यो भने द्वन्द्व, विभाजन, लडाइँहरू हुनेछन्। यसरी लेखेको छ, तिमीहरूले युद्धहरू र युद्धहरूको हल्ला सुन्नेछौ। अनि त्यति बेला के भनेछ? नघबराऊ। त्यसको एन्टिडोट औषधि चाहिँ नघबराऊ, किनकि यी हुन आवश्यक नै छन्, तर अन्त त त्यति नै बेला हुँदैन। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछन् र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्। यो हुनुपर्छ। द्वन्द्व हुन्छ, लडाइँहरू हुनेछन्, हैन, भूकम्पहरू हुनेछन्, अनिकालहरू हुनेछन्। बाइबलमा प्रभुले भन्नुभएको छ, कुनै पनि घर आफैमा विभाजित छ भने त्यो स्थिर हुँदैन। संसारमा विभाजित छ भने राज्य पनि स्थिर हुँदैन, घर पनि स्थिर हुँदैन, संसार पनि स्थिर हुँदैन। अनि त्यति बेला प्रभु येशू ख्रीष्टको आगमन हुने। दोस्रो तिमोथीको 2 अध्यायको 1-5 पदमा हेऱ्यो भने त्यहाँ अर्को कुराहरू पनि हामीलाई अझ प्रष्ट पार्ने कुरा लेखेको छ। म पढ्छु। दोस्रो तिमोथी 3 अध्यायको 1-5। तर यो बुझिराख कि आखिर दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफूलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बाबुको आज्ञा पालन नगर्ने, बैगुनी, अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको बदगुवाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने। असल कुरालाई पनि घृणा गर्छ कसैले? गर्दो रहेछ। विश्वासघाती, उतावला, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग्ग बस। विश्वासीहरू पनि त्यस्तो हुन्छ, भक्तिको भेष चाहिँ लिने तर परमेश्वरको शक्तिलाई इन्कार गर्ने, क्रिस्चियन भनेर भन्ने तर परमेश्वरको वचनलाई चाहिँ विश्वास नगर्ने, परमेश्वरको वचनको ठिक विपरीत हिँड्ने, उसको बोलाइ र उसको गराइहरू कन्ट्राडिक्ट हुने, त्यस्ता खालका मानिसहरू धेरै हुनेछ। अर्थात् काउन्टरफिट विश्वासीहरू धेरै हुनेछन्। अनि त्यस्तो बेलामा तिमीहरू चाहिँ के हो? भ्रममा नपर, तिमीहरू नअताल्यौ। मर्कूस 13:12 पदमा भाइको विरुद्धमा भाइ उठ्नेछन्। मत्ती 10:21 पदमा भाइले आफ्नै भाइलाई मानिसको हातमा सुम्पिदिनेछन्। लुका 12 अध्यायको 53 पदमा तिनीहरूमा विभाजन हुनेछन्, फुट हुनेछन्, आपसमा लडाइँ गर्नेछन्। यस्ता कुराहरू धेरै हुनेछन्। अहिले लडाइँको हल्लाहरू धेरै भइरहेछ। चाइना, इन्डिया, अमेरिका र चाइना, इरान, अमेरिका, अफगानिस्तान, तालिबान, अनि त्यस्तै तपाईँले देख्नुहुन्छ साउदी अरेबिया र यमन इत्यादि धेरै, इराकमा धेरै हुँदैछ, सिरिया र होइन रसिया, अनि त्यस्तै गरी के अरे टर्की, यो लडाइँहरू भइरहेछ। अनि जाति जातिको लडाइँ भइरहेछ, द्वन्द्व भइरहेछ। यो हुन आवश्यक छ। बाइबलले भनेछ यो हुन आवश्यक छ, हामी त्यसकै बिचमा जिउनुपर्छ, तर अतालिनु हुँदैन। नडराऊ, नघबराऊ भनेर बाइबलले हामीलाई बताएको छ। त्यस्तै गरिकन हामी चौथो कुरा हेर्नेछौँ। 7 पददेखि 8 पदमा विपत्तिहरू आउनेछन्। तपाईँ र मैले भोगेको अहिलेको विपत्ति, कोरोनाको विपत्ति एउटा उदाहरण तपाईँ र मेरो सामु नै छ अहिले। अनि त्यस्ता विपत्तिहरू, डरलाग्दा डरलाग्दा विपत्तिहरू अझै हुन बाँकी छ। कस्ता खालका हुन्छन् योभन्दा कम चाहिँ नहोला। अनि धेरैले मान्छेले भन्छन्, ए कोरोना त 3 महिनामा ठिक भइहाल्छ, 4 महिनामा सिद्धिन्छ, लकडाउन खुल्ला हुन्छ, हुँदैन। अब काठमाडौँमा लकडाउन फेरि लगाउने कुरा सुरु हुँदैछ। विराटनगरमा लकडाउन सुरु भइसक्यो, कतिवटा जिल्लाहरूमा लकडाउन सुरु भयो, फेरि 2 हप्ता 3 हप्तापछि खोलिनेछ, फेरि लकडाउन हुनेछ। हामी उत्साहित हुनुपर्ने कुरा पनि छैन, एकदमै निराश हुनुपर्ने कुनै कुरा छैन। उत्साहित नहुनुहोस्, यो भयो त्यो भयो भनेर। हामी एकदमै वाइजफुल, एकदमै बुद्धिमानी प्रकारले हिँड्नुपर्छ यो आखिरी दिनहरूमा, किनभने जाति जातिको विरुद्धमा जाति उठ्नेछ। 8 पदमा, तर यी सब त प्रसव वेदनाका सुरु मात्र हुन्। भूकम्प जानेछ, अनिकाल हुनेछन्, यो चाहिँ प्रसव वेदनाका सुरु मात्र हुन्। विपत्तिहरू हुनेछन्, विपत्तिहरू अवश्य हुनेछन् र त्यो विपत्तिको बिचमा तपाईँ र म बस्नु पर्नेछन्। हामी चाहिँ कसरी जिउने त भन्दा ख्रीष्टको असल समर्पित चेला भएर जिउनु पर्दछ। परमेश्वरमा भरोसा राख्ने र उहाँको वचनमा तपाईँ स्थिर हुनुपर्नेछ। विपत्तिहरू क्रिस्चियन जीवनको अभिन्न अङ्ग नै हो। तपाईँ क्रिस्चियन हुनुदेखि लिएर तपाईँ मृत्यु नहुन्जेलसम्म यस्ता कुराको कठिनाइहरू आइ नै रहन्छ। हामीलाई मात्र होइन, अरू विश्वास नगर्नेहरूलाई नै आइरहन्छ र हामीलाई पनि त्यो हुन्छ नै। परमेश्वरले सबै कुराको अधीनता गर्नुहुन्छ। उहाँले सबै कुरालाई आफ्नो अधीनमा राख्नु भएको छ र तपाईँ र म उहाँको अधीनतामा, उहाँको छत्र छायामा हामी सुरक्षित छौँ। हाम्रो भलाइको लागि नै उहाँले सबै कुराहरू मिलेर काम गर्नुहुन्छ। रोमी 8:26 पदमा हेऱ्यो भने ख्रीष्ट येशूलाई प्रेम गर्नेहरूको निम्ति सबै कुराहरू, असल नराम्रो, खराब दिन असल दिन, विपत्ति आपत्ति, सुख, जस्तो सुकै अवस्थामा पनि उहाँले हाम्रो लागि भलाइको काम गर्नुहुन्छ। अन्तमा यी अन्तका चिन्हहरूले तपाईँ र मलाई के भन्न खोजिरहेको छ त? नम्बर 1, मैले भन्नुपर्ने कुरा चाहिँ ख्रीष्टको आगमन नजिकै छ। ख्रीष्टको आगमन नजिकै छ। यसकारण 2, ख्रीष्टको साँचो चेलाको रूपमा आफूलाई निर्माण गर्दै लानुहोस्। भौतिकतातिर धेरै ध्यान नदिनुहोस्। यो कुराहरूमा अचम्म नमान्नु। चेलाहरू पनि अचम्म मानेर ख्रीष्ट येशूलाई पनि खुसी पार्न खोजेको थियो। यरूशलेमको मन्दिर देखाएर, मन्दिरको ढुङ्गाहरू देखाएर, खम्बाहरू देखाएर, कलाकृतिहरू देखाएर। हामी अचम्म नमान्नुहोस्, एक दिन यो ढल्नेछ। तपाईँ धरहरा हेर्न जानुहोस्, कुतुब मिनार हेर्न जानुहोस्, ताजमहल हेर्न जानुहोस्, हेर्नुहोस् कति सुन्दर रहेछ भनेर भन्नुहोस्, तर यो एक दिन ढल्नेछ। योभन्दा सुन्दर परमेश्वरको राज्य, योभन्दा सुन्दर परमेश्वरले दिनुभएको मुक्तिमा हामी रमाउनु पर्छ। तेस्रो कुरो, जागा रहो र होसियार हो। झुटा शिक्षाहरूबाट जोगिनु पर्यो। झुटा येशूहरू, झुटा अगमवक्ताहरूबाट बच्नुहोस्। तपाईँका पास्टरहरूले, तपाईँको अगुवाहरूले, तपाईँको घरेलु सङ्गतिको अगुवाहरूले सिकाएको कुराहरूलाई पत्याउनुहोस्। त्यसलाई चाहिँ तपाईँले ध्यान दिएर सुन्नुहोस्। त्यसलाई चाहिँ तपाईँले ध्यान दिएर मनमा गुनेर राख्नुहोस्। बाहिरको कुराहरूमा धेरै तपाईँहरू युट्युब र यो मेसेन्जरमा हेर्ने मानिसहरू बहकिएका छन्। टिभीमा दुनियाँभरको प्रचारकहरू को हो को हो चिन्दैन हामी त। आफूले चिनेका प्रभुको दासहरूको कुराहरू सुन्नुहोस्। चौथो, विभिन्न सतावट र विपत्तिहरूमा आफ्नो विश्वासलाई स्थिर बनाएर राखौँ। त्यो स्थिर बनाउने काम चाहिँ के हो? ख्रीष्ट येशूमा भरोसा राख्नुहोस्, उहाँको वचनमा भरोसा राख्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष दिउन्। ख्रीष्टको आगमन नजिकै छन्। ख्रीष्टको आगमन नजिकै छ। तपाईँको विश्वासलाई जोगाइराख्नु धेरै गाह्रो हुनेछ, सतावटहरू धेरै हुनेछ। त्यहाँ बाँकी खण्ड मैले पढेन, अरू तलको खण्डहरू तपाईँले हेर्नुहोस्। सतावटहरू धेरै हुनेछन्, जेलमा तपाईँलाई लानेछन्, तपाईँलाई झुटा मुद्दाहरू लाउनेछन्, क्रिस्चियन भएकोमा तपाईँलाई धेरै नाना भाँतीका अप्ठ्यारा कुराहरू सामना गर्नुपर्नेछ। तरै पनि बाइबलमा भनेछ, नडराओ, नडराओ, आफ्नो विश्वासलाई थामिराख, किनकि हाम्रो राज्य कहिले पनि नहल्लिने राज्य, कहिले पनि नभत्किने राज्य। यो संसार सबै टलेर जानेछ, परमेश्वरको राज्य अनन्तदेखि अनन्तसम्म हामी उहाँसँग रहनेछौँ। धन्यवाद। जय मसीह सबैलाई।
हुन्छ, आदरणीय प्रकाश सुब्बाज्यूलाई धेरै धन्यवाद। परमेश्वरको वचन कति सत्य छ, सान्दर्भिक छ अहिलेको जमानामा पनि। परमेश्वरको वचन जीवित छ। साँच्चै नै हामी एकदमै होसियारी हुनुपर्ने, सतर्क रहनुपर्ने, आफ्नो विश्वासलाई अन्तसम्मै बचाइराख्नुपर्ने कुरा परमेश्वरको वचनबाट आज धेरै उत्साह हामीले पाएका छौँ र प्रभुलाई धन्यवाद होस् र प्रभुले अझै यी दिनहरूमा सामना गर्नलाई प्रभुले हामीलाई शक्ति दिउन्।